जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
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 कृष्ण गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द।
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द। जय गोपाल
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
हरि बोल। कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द।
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 जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
कृष्ण गोविन्द गोविन्द।
राधे गोविन्द गोविन्द।
कृष्ण गोविन्द गोविन्द।
राधे गोविन्द गोविन्द।
कृष्ण गोविन्द गोविन्द। राधा गोविन्द भगवान को श्याम सुन्दर भगवान को
जय। जय।
अनेकौं शास्त्रहरूमा बताइएको छ कि जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत। एक दुई जन्मको होइन सज्जन, जन्मौं जन्मान्तरको पुण्यले घरमा पुराण लाग्छ। हामीले यसरी अगाडि बसेर कथा श्रवण गर्न पाइन्छ। कतिको पुराण लगाउँछु भनेर सङ्कल्प त हुन्छ, तर कहिल्यै जुर्दैन। तर यो परिवारलाई त यो दुई चार वर्षमा दुई दुई पटक जुर्यो। कति ठुलो कृपा भगवानको। त विशेष विशेष सम्मान छ। म प्रारम्भमै यो प्रार्थना गर्छु भगवानसँग, हाम्रो कर्ता परिवारले खड्गदेवी तिवारी माताजी, श्री रामजी, सीता माता सतसङ्कल्प राखेर यो पुराणको आयोजना गर्नुभएको हो। त्यो पुराण, त्यो सतसङ्कल्प भगवानले पूर्ण रूपले पुरा गरिदिनुहुनेछ। म बारम्बार भगवानसँग यो प्रार्थना गर्दछु। त बिहानी सत्रमा हामीले शोभा कलश यात्रामा सहभागी बन्यौँ। शोभा कलश यात्राको एक एक कदम कदमको अत्यन्तै ठुलो महत्त्व हुने गर्दछ। जसले सहभागी बन्यो कलश यात्राको लागि भनेर पुरै घुम्न नसके पनि यही मन्दिर घुमेर त्यही आँगनको गेटसम्मै मात्रै भए पनि जो पुग्यो, कदम कदममा ठुला ठुला अश्वमेध आदि यज्ञ गरेको जस्तै फल प्राप्त गर्छ अरे उसले। सुन्दर नौमती बाजाको साथमा, भजन कीर्तनको साथमा, श्रीमद् भागवत साक्षात भगवानलाई शिरमा राखेर पूर्ण कलशहरूलाई साथमा लिएर प्रभु परमात्माको गुणगान गाउँदै, जय जयकार लगाउँदै, नाच्दै गाउँदै साक्षात भोले बाबाकै स्वरूप पनि मानिने, माता पार्वतीकै स्वरूप मानिने त्रिशुली गङ्गा जो गोसाई कुण्डबाट कल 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 कल्लोल गर्दै यहाँसम्म प्रवाहित भएर यसरी बग्दै जानुभएको छ। सिधै त्रिशुली गङ्गामा गएर पूजन गरेर प्रार्थना गरेर जल उठाएर भरपूर्ण कलश लिएर यहाँ आएर स्थापना गरेका छौँ। अब आजबाट भागवत के हो, भागवत किन सुन्नुपर्छ, हैन, हामी को हौँ, आत्मा परमात्मा के हो, जीवन र जगत के हो, हामी मानव भएर आएकाहरूले वास्तवमै गर्नुपर्ने वास्तविक सत्कर्म के हो, नगरी नहुने के हो, हामीले के गरिरहेका छौँ, वास्तविक मानव चोला कसरी सफल बन्छ, हैन, यो जीवन अझै शान्तिपूर्ण तरिकाले हामी कसरी जिउन सक्छौँ, यावत प्रसङ्गहरू भागवतीय माध्यमबाट हामीले श्रवण गर्न पाइनेछ। एकपटक भनिदिनुहोस् न, राधे राधे।
राधे राधे।
अलि जोडले भनौँ सबैले,
राधे। जय श्री राधे।
अब धेरै लामो बाहिरी भूमिका नबनाइकन भागवतभित्र अथाह कथा छ, अथाह कथा, हैन, धेरै बाहिर बाहिर गइरहनु पर्ने पनि केही आवश्यकता छैन। भागवतमा कति हो कति छ, यहाँभित्र भएकै चिज भन्नलाई भ्याइँदैन भने धेरै बाहिर लामो भूमिका बनाइरहनु पर्ने मैले कुनै आवश्यकता देख्दिनँ। म सिधै भागवत अब प्रारम्भ गर्छु। यस श्रीमद् भागवतभित्रबाटै यहाँ रहेका श्लोकहरूबाट नै म यहाँहरूलाई वास्तविक भागवतीय जे जति सम्भव हुन्छ त्यो अमृत पान गराउने प्रयास गर्नेछु। भक्तवत्सल भगवानको। हामीले हरेक कर्म गर्दाखेरि हाम्रो सनातन संस्कृतिमा हामी जन्म लिएका हामीहरू हरेक कार्य गर्दाखेरि हरेक कार्य हामी मङ्गलाचरण गरेर प्रारम्भ गर्ने गर्छौँ। हरेक कर्म, घर बनाउने बेला भयो, घर बनाउँदा पनि मङ्गलाचरण गरेर सुरु गरिएको हुन्छ। ध्यान दिनुभएको छ? सबैभन्दा पहिला गुरुहरूलाई बोलाउने, मन्त्र उच्चारण गर्ने, शिलान्यास गर्ने गर्छौँ कि गर्दैनौँ? त्यो के हो? त्यो मङ्गलाचरण हो। घर पूर्ण हुन्छ, गृह प्रवेश गर्ने अनि मन्त्र उच्चारण गर्ने, गुरुहरूलाई बोलाउने, पूजा लगाउने भन्छौँ। त्यो घरको सबैभन्दा पहिलो प्रवेश गर्दै गर्दा उच्चारण गरेका ती पूजा आजा त्यो उच्चारण के हो? त्यो पनि मङ्गलाचरण हो, हैन? हरेक कार्य गर्दा हामीहरूले के गर्छौँ त? प्रारम्भमा मङ्गलाचरण गर्छौँ। के हो मङ्गलाचरण? मङ्गलाचरण भनेको के हो? हामीले गर्दै गरेको जुन कार्य छ, आफ्नो आचरणलाई मङ्गलमय बनाउँदै गर्दै गरेको कार्य निर्विघ्नतापूर्वक पूर्ण होस्, सिद्ध होस् भनेर गरिने जुन प्रार्थना छ भगवानसँग, त्यसलाई नै मङ्गलाचरण भनेर भनिने गर्दछ। भक्तवत्सल भगवानको, भागवत भगवानको।
जय जय।
त यसरी आजको यो भागवतीय कथालाई पनि मङ्गलाचरणद्वारा म अब प्रारम्भ गर्छु। सबैले दुई हात जोड्ने, कर्ताहरूले विशेष गरेर जे छ कामना मनमा, हैन, पितृ उद्धारकै कामना हो, अरू केही विशेष कामनाहरू छन्, हैन, केही सांसारिक घर परिवारका सुख शान्तिका कोही कार्य सिद्धि होस् भन्ने कामना हुन सक्छ। जे छ यहाँहरूको मनमा मनै मन स्मरण गर्ने, आफ्ना समस्त पितृहरूलाई स्मरण गर्ने, आफ्नो कुलदेवतालाई स्मरण गर्ने, आफ्नो इष्टदेवलाई सम्झिने, सँगसँगै हामीले गर्दै गरेको कार्य निर्विघ्नतापूर्वक सिद्ध होस् हे भगवान। यो कर्मद्वारा जसरी 7 दिनसम्म शुकदेव स्वामीले राजा परीक्षितलाई कथा श्रवण गराइसकेपछि परीक्षितको उद्धार भएको थियो, त्यसरी नै हाम्रो पनि यहाँ 7 दिनको कर्मद्वारा ज्ञात अज्ञात जति पनि हाम्रो वंशमा, हाम्रो गोत्रमा, हाम्रो परिवारमा जान अन्जानका पनि जति पनि पितृहरू हुनुहुन्छ, सबैको वैकुण्ठमा वास होस्, यो घरमा सुख शान्ति होस्, परिवारमा सुख शान्ति होस्, विशेष गरेर हजुरको चरणको भक्ति मिलोस् भनेर सबैले प्रार्थना गर्नुहोस्। मैले प्रारम्भको श्लोक यहाँ उच्चारण गर्दछु। जन्माद्यस्य यतो न्वयादितरतः चार्थे सुभिज्ञः स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सबैले भन्नु, सत्यं परं धीमहि,
सत्यं परं धीमहि।
सत्यं परं धीमहि।
सत्यं परं धीमहि।
सबैभन्दा पहिला यहाँ वन्दना गरियो सत्य स्वरूप जगदीश्वर परब्रह्म परमात्मा भगवान श्री नारायणलाई। हे भगवान, यो संसारमा सत्य भनेको केवल केवल हजुर मात्रै हुनुहुँदो रहेछ। हामी सब असत्य रहेछौँ, हामी सब नाशवान रहेछौँ, हामी सब मर्नेवाला रहेछौँ, हामी सब नाश हुनेवाला रहेछौँ, हामी सब परिवर्तन हुनेवाला रहेछौँ। केवल केवल कहिले परिवर्तन नहुने, कहिले नमर्ने, कहिले परिवर्तन नहुने, सधैँ यथावत रहिरहने भूत भविष्य वर्तमान हरेक योग योगमा केवल हजुर हुनुहुँदो रहेछ। हे जगदीश्वर, हे नारायण, हे सत्यस्वरूप परमात्मा, हजुरका चरणमा कोटि कोटि नमन गर्दछु। जुन भगवान जन्म आदि विकारबाट रहित हुनुहुन्छ, जसको न त जन्म हुन्छ न त मृत्यु हुने गर्दछ, सधैँ यथावत हो। भक्तहरूलाई रक्षा गर्नको लागि अनेकौं बार बार अवतार धारण गरेर आउनुहुन्छ। जन्मेर अवतार, मरेर होइन त अवतार धारण गरेर जुन भगवान बारम्बार यो धराधाममा आउने गर्नुहुन्छ, दुष्टहरूलाई, असुरहरूलाई, पापीहरूलाई वध गर्नको लागि विज्ञ हुनुहुन्छ। भक्तलाई रक्षा गर्नको लागि करुणाका सागर त्यस्ता जगदीश्वर परब्रह्म परमात्मा आएर अनेकौं अनेकौं लीलाहरू गर्नुहुन्छ। यो विश्व ब्रह्माण्डलाई भगवानले सृजन गर्नुहुन्छ, पालन गर्नुहुन्छ। जब सृष्टि गर्नुहुन्छ, यति विचित्रका भगवानका सृष्टि हुँदै गए, यति विचित्रका भगवानका सृष्टि हुँदै गए, ठुला ठुला देवताहरू पनि त्यो सृष्टिलाई देखेर मोहित हुने गर्दछन्। र ब्रह्मादि देवताहरू पनि तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरयः, सूरयः अपि मुह्यन्ति, देवताहरू पनि मोहित हुन्छन्, भेद पत्ता लगाउन सक्दैनन्। आखिर भगवानले यो चिज के का लागि बनाउनु भयो, आखिर यो चिज कसरी सृष्टि गर्नुभयो, आहा यति सुन्दर फुल बुट्टा, यति सुन्दर यो झकमक, कसरी, कति सुन्दर प्रभुको यो सृष्टि देखेर दङ्ग पर्छन् अरे देवताहरू पनि। अनि सोच्ने गर्छन्, अरे यो संसारै यति राम्रो छ, यति दिव्य गजबको सृष्टि गरेको छ, यो संसार त यति राम्रो छ भने यो संसारलाई बनाउनेवाला कति राम्रो होला, अझै कस्तो छ होला, लालायित हुन्छन् अरे। त्यस्तो दिव्य भगवान जगदीश्वर परब्रह्म परमात्मा हुनुहुन्छ। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। भगवानको जो सृष्टि कस्तो छ त भन्दाखेरि, हुन त यो जति पनि छ प्रभुको यो माया हो, यो नाशवान छ, एक दिन यो सब नाश भएर जानेवाला छ। तर हामीलाई यस्तो लाग्छ यो त सत्य हो, सधैँभरि रहनेवाला यही हो, त्यस्तो अनुभूति हुन्छ अरे हामीलाई। के यो सबै यो भगवानको माया हो। जसरी मृग तृष्णा, पानी नै नभएको सुक्खा बगरमा टाढा हेर्दाखेरि मृगले पानी भए जस्तै देखिरहेको मरुभूमि टल्केको बालुवामा टाढा पानी टल्के जस्तै लाग्छ अरे बालुवामा सूर्यको प्रकाश पर्दाखेरि। त्यस्तै झैँ यो संसार पनि त्यस्तै छ अरे। यो नाशवान छ, यो एक दिन यो सारा परिवर्तन हुनेवाला छ, फेरि पनि हामीलाई यही संसार सत्यवत प्रतीत भइरहने गर्छ, सत्य जस्तै लाग्छ अरे। यो कहिल्यै मर्दैन, यो संसार त यसै रहिरहन्छ, यो त सधैँ बचिरहने कुरा हो, यो नै सत्य हो जस्तो लाग्छ अरे। यस्तो बडा विचित्रको सृष्टि गर्नेवाला भगवानको, जसले चिन्तन गर्छ, जसले भजन गर्छ, जसले त्यो भगवानको धामको वास गर्छ, जसले उनको चरण स्मरण ग्रहण गर्छ भने त्यस्ता व्यक्तिको निरस्त कुहकम, सारा दोषहरू, सारा पापहरूलाई भगवानले निरस्त पारिदिनुहुन्छ, मेटाइदिनुहुन्छ। त्यस्ता भक्तवत्सल सत्यस्वरूप भगवान श्री नारायणलाई हामी सबैले वन्दना गर्दछौँ। बोले सत्यनारायण भगवानको।
जय।
आज भोलिको कथा थोरै भूमिका रहन्छ, अलि ध्यानले सुन्नुपर्छ। भोलिदेखि त अझै धेरै आनन्द आउँछ कथामा, हैन? किन कथावस्तु प्रारम्भ हुन्छ। आजको प्रसङ्ग भनेको भागवतको भूमिका रहन्छ, मङ्गलाचरणहरू रहन्छन्, अझै ध्यान दिएर सुन्नुपर्ने हुन्छ। धर्मः प्रोजितकैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरोध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात् शुश्रूषुभिस्तक्षणात्। यहाँ बताइएको छ के छ त त्यो भागवतभित्र, जुन हामीले भागवतको मङ्गलाचरण गर्दैछौँ, यहाँ के छ त वास्तविकता? हुन त के के छ, के के छ, अनेक जीवन जगत यहाँ छ, हैन? संक्षेपमा भन्नु पर्दाखेरि यो भागवतभित्र के छ र भागवत सुन्ने पहिलो अधिकारी कसलाई बनाइएको, को हो त भागवत सुन्ने सबैभन्दा पहिलो अधिकारी को छ त? कस्तो कस्तो गुण चाहिन्छ अरे भागवत सुन्नको लागि, अझै छिटो कृपा मिल्छ भन्दाखेरि धर्म प्रोजितकैतवोत्र परमो निर्मत्सराणां सताम। यो भागवतमा दुईवटा चिज छ अरे विशेष गरेर, एउटा धर्मको व्याख्या छ, अर्को परम धर्मको व्याख्या छ। के छ, के रहेछ? एउटा धर्म छ, अर्को परम धर्म छ, हैन? परम धर्म भनेको जगदीश्वर त्यो सत्यस्वरूप नारायणको व्याख्या छ, जसको चिन्तन गर्दाखेरि मोक्ष प्राप्ति हुन्छ। धर्म भनेको हाम्रो चरित्र कस्तो बनाउने, हामीले व्यवहार कस्तो गर्नुपर्छ, हामीले म मनुष्य हौँ त भन्छौँ, मानव बन्नको लागि कस्ता कस्ता गुण चाहिँदो रहेछ, हामीले गर्नुपर्ने के थियो, के गरिरहेका छौँ, हाम्रो जीवन कसरी सहज बन्छ, कसरी सुखमय बन्छ भनेर यो जीवनलाई चलाउने क्या। मातापिताको सेवाको कति महत्त्व छ, अतिथि सेवाको कति महत्त्व छ, हैन? अब हामी घर गृहस्थीहरूमा आएकाले केवल केवल परम धर्म मात्रै हेरेर मात्रै हुँदैन अरे। हातमा झोली माला लिन्छु, चन्दन घस्छु, एकतिर गएर बसेर मालै मात्रै जप्छु, हरे कृष्ण भनेर मात्रै पनि चल्दैन अरे नि त, हैन? जुन परिवारमा छौँ, जुन गृहस्थमा छौँ, जुन पत्नीलाई विवाह गरेर लिएर आएको हो उनको भरण पोषण गर्नु, जुन पतिको साथमा आएको हो उनको सम्मान गर्नु, सेवा गर्नु, जुन बालबच्चालाई जन्म दिएको हो उनीहरूको भरण पोषण गर्नु, त्यो पनि त्यो धर्म हो, त्यो नगरी हुँदैन। फेरि त्यति मात्रै गरेर हुँदैन, सँगसँगै शास्त्र चिन्तन, भगवत सेवा परम धर्म हो। धर्म र परम धर्म हाम्रो जीवनका जीवन रूपी गाडीका दुईवटा चक्का हुन्। एउटा चक्कामा पनि हावा कम भयो भने यो जीवन रूपी मनुष्य चोला रूपी गाडी राम्रोसँग चल्न सक्दैन। दुवैवटा चिजलाई बराबर बनाएर लग्यौँ भने साँच्चैकै आनन्दमय जीवन बन्छ अरे। जहिलेसम्म जीवित रहन्छौँ खुसीले मुस्कुराएर, आनन्दको साथमा मुस्कुराएर जीवित रहन्छौँ। संसार छोडेर जाँदाको दिनमा पनि थाहै नपाइकन, कसैलाई दुःखै नदिकन, सरक्क बोल्दा बोल्दै, हिँड्दा हिँड्दै, चल्दा चल्दै भगवानको बन्न पाइन्छ। धर्म र परम धर्म रूपी चक्का बराबर भयो भने त्यही सिकाउँछ श्रीमद् भागवतले हामीलाई। भक्तवत्सल भगवानको
जय।
सँगसँगै कथा श्रवण गर्न बसिरहेका छौँ भने हामीमा कस्तो पात्रता हुनुहुँदा अझै छिटो कृपा मिल्छ त भने निर्मत्सराणाम सताम, मत्सर रहित हुनु अरे। मात्सर्य भाव भनेको अर्काको खुसीलाई देखेर, अर्काको प्रगतिलाई देखेर डाहा गर्नेहरूको कमी हुँदैन अरे यो संसारमा। हजुरहरूमा त त्यस्तो छैन, थाहा छ मलाई, किन पहिल्यै कथा सुनाइसकेको छु मैले। हजुरहरू कति भक्त हुनुहुन्छ, कति सिधा सादा सरल हुनुहुन्छ, मैले बुझिसकेको छु, हैन? तर कतिपय व्यक्तिहरू अहिले कस्ता हुन्छन् अरे भने आफूले दुःख पाए, आफ्नो कर्मले आफूले पाएको दुःखले बरु त्यति दुखी हुँदैनन्, तर छिमेकीले सुख पायो भने त्यो सुख देखेर जलेर ईर्ष्या गरेर झन् धेरै दुखी हुन्छन् अरे। हो कि होइन? यहाँ त त्यस्ता छैनन् होला, धेरै जस्तो त्यस्ता हुन्छन्। भक्तवत्सल भगवानको।
जय होस्।
त्यही भएर जसले अर्काको प्रगतिलाई देखेर ईर्ष्या गर्छ, जसले अर्काको प्रगतिलाई देखेर डाहा गर्छ, त्यस्ता व्यक्तिलाई भनिन्छ मात्सर्य भावले भरिएका ईर्ष्यालु। त्यस्ता व्यक्तिहरूलाई कथा श्रवण गर्न त सबैले सुन्नुहुन्छ, कल्याण त सबैको हुन्छ, तर जसको मनमा डाहा र ईर्ष्या मात्सर्य छ त्यसलाई त्यति छिटो कृपा मिल्दैन, अलि समय लाग्छ अरे। जो निर्मत्सर भएर सबैको भलो चाहन्छ, मलाई सुखको चाहना छ भने दुनियाँले सुख पाउनुपर्छ, मलाई कसैले नराम्रो वचन बोल्दाखेरि मेरो चित्त दुख्छ भने मैले पनि त्यस्तो व्यवहार अरूलाई गर्नु हुँदैन, त्यस्तो वचन बोल्नु हुँदैन। सके मैले सेवा गर्नुपर्छ, सेवा गर्न कसैको सकिन भने मेरो व्यवहारले, मेरो कारणले कसैलाई दुःख दिनु हुँदैन भन्ने भाव राख्दछ। त्यस्ता व्यक्तिहरूलाई भागवतको कृपा अझै छिटो हुन्छ अरे, जसको मनमा डाहा र ईर्ष्या छैन। प्रेमसँग भनिदिनुहोस् न राधे राधे।
राधे राधे।
आज पहिलो दिन भएर होला अलि कम पनि हुनुहुन्छ, तर सङ्ख्यात्मक रूपले हामी कम छौँ, तर गुणात्मक रूपले हामी लाखौँको सङ्ख्यामा छौँ। एउटै भक्त यहाँ हजारौँको बराबर हुनुहुन्छ। किन? यति सच्चा हृदय बनाएर आएर बसेका भक्त हुनुहुन्छ यहाँ। वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम। सँगसँगै यो भागवतमा वास्तविक चिजको वर्णन गरिएको छ अरे। के हो वास्तविक चिज? हामी संसारमा आएपछि नगरी नहुने कर्म के हो त्यो? त्यो वास्तविक कर्मको यहाँ वर्णन गरिएको छ। जसले भागवतको कथा श्रवण गर्छ, तीन प्रकारका दुःख कष्टहरू, आध्यात्मिक, आदिदैविक, आदिभौतिक, सबै कष्टहरू निवारण भएर जान्छन्। र जसले भागवत सुन्ने मनोसाय मात्रै बनाउँछ भने पनि, मान्नुहोस् हजुरहरू यहाँ बसेर कथा सुन्दै हुनुहुन्छ, सुन्दै गर्दा आनन्द हुँदै जान्छ। भोलि पर्सि जब सुन्दै जाँदा हृदय गदगद हुन्छ, केही बेर संसारलाई नै ठ्याक्कै भुले जस्तो अनुभूति हुन्छ, पुरै भगवानसँग तार जोडिए जस्तो अनुभूति हुन्छ सुन्दै जाँदा सुन्दै जाँदा। त्यति बेला यहाँहरूको कता कता मनमा लाग्यो भने हेर यस्तो आनन्द रहेछ भागवत, यति ठुलो शक्ति हुँदो रहेछ भागवतमा। काश कुनै दिन मेरो घरमा पनि, मेरो परिवारमा पनि यसरी भागवत सुन्ने, मेरा पुत्रीहरूको उद्धारको कामना गर्दै भागवत लगाउने अवसर मिले कति राम्रो हुन्थ्यो होला। कहिले आउला भगवान त्यो दिन, छिट्टै आइदिए हुन्थ्यो भनेर कल्पना मात्रै पनि कसैको मनमा आउँछ भने त्यति बेला नै यो भागवतको शक्ति कस्तो हुन्छ भने सद्यो हृदयवरोध्यते कृतिभिः शुश्रूषुभिस्तक्षणात्। सुन्ने इच्छा राख्ने बित्तिकै पनि तक्षणात् ईश्वरः हृदि अवरुध्यते। त्यति बेला नै भगवान राधा गोविन्द त्यो भक्तको हृदयमा गएर बसिदिनुहुन्छ अरे, बाँधिनुहुन्छ अरे, अवरुद्ध हुनुहुन्छ अरे। त्यसपछि चाहेर पनि बाहिर निस्किन सक्नुहुन्न। कहिलेसम्म? जहिलेसम्म उसको सङ्कल्प, उसको इच्छा, उसको कामनालाई पुरा गरिदिनुहुन्न। हो, कुनै दिन हाम्रो जागेश्वरी माताजीको मनमा आयो सङ्कल्प, त्यही भगवानले पुरा गराउनु भयो। कुनै दिन आयो हाम्रो श्री रामजी सीता माताको मनमा त्यो सङ्कल्प आयो, आज त्यही भगवानले पुरा गराउनु भयो। कतिलाई जीवन सारा जीवनकालमा एक पटक भागवत लगाउन हम्मे हम्मे छ, दिनै आउँदैन, मुहूर्त नै आउँदैन, सम्भव नै हुँदैन, कहिले के मिल्दैन, कहिले के मिल्दैन। यहाँहरूको परिवारमा दुई दुई पटक यस्तो दिव्य भागवत आयोजना गर्ने अवसर मिलेको छ। किन? यो कसैले गरेर भएको होइन। यो न चाहे श्री रामजीले गरेर भएको, न चाहे आमाले गरेर भएको, चाहे यहाँ मैले चाहेर भएको हो। केवल यहाँहरूका पितृहरूले चाहेर यो कर्म भएको हो। चाहे केवल भागवत भगवानको कृपा मिलेर यो कार्य सम्पन्न भएको हो, सम्भव भएको हो। इच्छा राख्नेहरू जीवनमा कति हुन्छन्, कति हुन्छन् संसारमा। इच्छा हुँदैमा भागवत त्यति छिटै सम्पन्न हुन सक्दैन हजुर, त्यति सामान्य कुरा होइन यो। तर जसको परिवारमा पितृको आशीर्वाद मिल्छ, भगवत कृपा मिल्छ, त्यहाँ चाहिँ सम्पन्न हुन सक्दछ। भक्तवत्सल भगवानको, हरिहर भगवानको।
जय।
तेस्रो श्लोक भागवतको रचना कसरी भो भन्ने छ यहाँ। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृत अमृतदर्व संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। भागवत भनेको के हो भन्दा निगम कल्प तरोर गलितम फलम। वेद रूपी एउटा ठूलो वृक्ष छ अरे, वेद रूपी। त्यो वेद रूपी वृक्षमा लटरम्म फल फलेका हैन, त्यही फलेर पाकेर परिपक्व भएर टपक्कै टिपेर खाने बेला भएको फल हो भागवत। अम्बाको रुखमा फलेको होइन, निबुवाको रुखमा फलेको होइन, हैन, सुन्तलाको रुखमा फलेको होइन, वेद रूपी रुखमा वृक्षमा फलेर पाकेको फल हो भागवत। यानि वेदको सार हो भन्न खोजेको। मिठो छ, स्वादिलो छ, सुखदेव रूपी सुगाले चाखेर प्रमाणित गरिदिनु भएको छ। यस्तो दिव्य मिठो फललाई पिबत भागवतम रसमालयम, यो रसै रसले भरिएको छ, स्वाद अति स्वादिष्ट छ। त्यही भएर हे भक्तजन हो, पिउने गर, खुब पान गर, खुब पान गर। कसरी पिउने? कान रूपी दुनामा राख, हृदय रूपी बर्तनसम्म पुगाउने काम गर। यहाँबाट सुनेर यताबाट निकाल्ने होइन, पिउने हो, यानि भित्र पुगाउने हो। कहिलेसम्म पिउने त भन्दाखेरि मुहुर हो, हे रसिकजन, हे भावुकजन, बार बार पिय, बार बार पिय, जति सम्भव हुन्छ त्यति पटक पिउनु। कहिलेसम्म? जबसम्म मोक्ष प्राप्ति हुँदैन, जबसम्म भगवत धामलाई प्राप्त गर्दैनौ त्यति बेलासम्म पिउनु। घरमा आयोजना गर्न सम्भव हुँदा घरमा पिउनु, पर कहीँ लाग्छ वहीँ पिउनु, केही सम्भव भएन भने ओ रेडियोबाट टेलिभिजनबाट भए पनि पिउनु, सुन्नु अरे, बारम्बार सुन्नु, बारम्बार सुन्नु। फुर्सद मिल्यो कि सुनिहाल्नु, अनुकूल मिल्यो कि सुनिहाल्नु। के हुन्छ त्यसले? भगवानसँग अझै नजिक, अझै नजिक, अझै नजिक, अझै नजिक बनाएर एक बनाउने काम गर्दछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय
त यस्तो सुन्दर भागवतको महिमा छ, गरिमा छ। आउनुहोस् एउटा नाम सङ्कीर्तनसँगै हामी अगाडि बढ्नेछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण
गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हरि बोल। हे नाथ मेरो यही प्रार्थना छ,
हे नाथ मेरो यही प्रार्थना छ।
सबैले गाउँ। हे नाथ मेरो यही प्रार्थना छ,
हे नाथ मेरो यही प्रार्थना छ।
भुलौ न कहिले प्रभु नाम तिम्रो,
भुलौ म कहिले तिम्रो नाम कहिले।
निष्काम हुँदै दिन रात गाउँ,
निष्काम हुँदै दिन रात गाउँ।
गोविन्द दामोदर माधवेति,
गोविन्द दामोदर माधवेति।
श्री हरि बोल। भागवत भगवान को,
जय।
भक्तवत्सल भगवान को। देहांत कालमा तिमी सामने हो।
देहान्त कालमा तिमी सामने हौ।
यहाँ प्रार्थना गरिएको छ, हे भगवान, जब मेरो अन्तिम दिन आउँछ, अन्तिम समय आउँछ, प्राण जाने बेला आउँछ, त्यो समयमा अरू सारा संसारको चिन्तन छुटेर केवल केवल हे नारायण, हे गोविन्द, हे राधे भनेर हजुरकै नाम उच्चारण गर्दा गर्दै फ्याट्ट प्राण जाओस्, कसैलाई दुःख नदिकन। कति सुन्दर भाव छ हेर्नुहोस् न। देहान्त कालमा तिमी सामने हो,
देहान्त कालमा तिमी सामने हौ।
बंसी बजाउँदै मनलाई लोभ्याउँदै,
बंशी बजाउँदै मनलाई लोभ्याउँदै,
गाउँदै यही गीत तननाथ त्यागो।
गाउँदै यही गीत तननाथ त्यागौँ।
गोविन्द दामोदर माधवेति,
गोविन्द दामोदर माधवेति।
श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
सबैले गाउँ 2 मिनट प्रेम भावले। जय हो। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
हे राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे
कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम श्याम श्याम
राधे
श्रीमद् भागवतको सुन्दर मंगलाचरण गरियो, भगवानलाई दिव्य तरिकाले प्रार्थना गरियो, भागवत के रहेछ भन्ने कुरा बुझियो। अब कथामा प्रवेश गर्दै गर्दा यो कथा चलिरहेको छ। यो पुराण विशेष गरेर अहिले यहाँ तिवारी परिवारमा चले तापनि यो संवाद शौनकादि ऋषि र सुतजीको संवाद नैमिषारण्य नाम गरेको क्षेत्रमा चलिरहेको छ। नैमिषारण्य नाम गरेको पुण्य क्षेत्र जहाँ 88,000 शौनकादि ऋषिहरूले एकपटक निरन्तर 1000 वर्षसम्म चल्ने दिव्य यज्ञको आयोजना गरेका रहेछन्। नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। निरन्तर 1000 वर्षसम्म चल्ने यस्तै दिव्य विशाल अनुष्ठानको आयोजना गरेका कसले? शौनक आदि ऋषिहरूले, जहाँ व्यासासनमा आसीन हुनुहुन्थ्यो साक्षात् श्री सुतजी नाम गरेका गुरु। प्रश्न गुरुको पूजन गरे, वन्दना गरे, गुरुलाई वरण गरे, दिव्य तरिकाले अनेकौं पुष्पमाला आदिले दिव्य गुरु पूजन गरेर गुरुसँग प्रश्न गर्न लागेछन्। हे गुरुदेव, हुन त हामीले धेरै शास्त्रहरू अध्ययन गर्यौं, श्रवण गर्यौं, तर वास्तविक हाम्रो मनको त्यो सन्देह मेटिएको छैन। आज हजुरसँग केही जिज्ञासा राख्न चाहन्छौँ। 6वटा प्रश्न गर्दछन् लगातार। किम श्रेयः शास्त्रसारकः स्वावतार प्रयोजनम्, किम कर्म केवतारस्य धर्मः कं शरणं गतः। गुरुदेव, हाम्रो मनमा लागेको जिज्ञासा एक नम्बरमा किम श्रेयः, हामीले मानव चोला पाएको सार्थकता केमा हुन्छ? नगरी नहुने कर्म के हो? हामीलाई सबै यो मानव चोला पाएर आएका हामी मनुष्यहरूको सबैभन्दा लाभदायी फाइदामन्द के सबैभन्दा लाभदायी कर्म के हो? पहिलो प्रश्न गर्छन्। शास्त्रहरू धेरै छन् यो संसारमा। कसैले शिव पुराण भन्छन्, कसैले गणेश पुराण भन्छन्, कसैले विष्णु पुराण भन्छन्, कसैले देवी भागवत भन्छन्, कसैले वेद वेदान्त भन्छन्। के के हो के के, कति हो कति। हामी त गृहस्थ कतिपय हैन गृहस्थहरू पनि हुनुहुन्थ्यो। अब यति हामीले छोटो आयु पाएका छौँ, सानो उमेरमा यतिका धेरै शास्त्र पढेर बुझेर पुराण लगाएर घरमा त्यो सम्भव पनि रहेन रहेछ। एउटै पुराण यति गहन छ, यति विस्तार छ, एउटै पुराणलाई यदि अगाडि लिएर बसेर व्याख्या गर्न लाग्ने हो भने जीवन सकिन्छ, तर पुरा पुराण सकिँदैन। पुराणहरूका एक एक शब्द सागरसरी गहिराई हुन्छन् अरे व्याख्या गर्दै गयो भने। तसर्थ गुरुदेव, धेरै छन् त्यस्ता शास्त्रहरू, तर हाम्रो उमेर अति सानो छ। अब सबै अध्ययन गरौँ, सबै शास्त्रको गहिराईलाई पुगौँ, खोजौँ भनेर सकिँदो रहेनछ। तसर्थ हजुरले बताइदिनुहोस्, यी सबै वेद वेदान्त उपनिषद ब्रह्मसूत्र पुराण यी सबै शास्त्रहरूले बताउन खोजेको, भन्न खोजेको निचोड के हो? त्यो निचोड सुनाइदिनुहोस्, जसलाई बुझेपछि अरू सबै शास्त्र बुझे जस्तै होस्। दोस्रो प्रश्न, अर्को तेस्रो प्रश्न गर्नुहुन्छ, स्वावतार प्रयोजनम। वेदमा भगवानलाई अजन्मा भन्ने नाम दिएको छ। भगवानको जन्म पनि हुँदैन, भगवानको मृत्यु पनि हुँदैन भन्छन्। तर फेरि पुराणका कथाहरू सुन्दाखेरि त भगवान कृष्ण जन्माष्टमीमा कृष्ण बनेर जन्मेर आउनुभयो अरे, रामनवमीमा रामको रूपमा जन्मेर आउनुभयो अरे, हैन? जन्मका कथा पनि आउँछन्। फेरि वेदले भन्छ अजन्मा जन्मै हुँदैन। वास्तविकता के हो यो पनि बुझ्न चाहन्छौँ। ठिक छ, भगवानको जन्मै हुन्छ भने पनि भगवानको रूप कतिवटा छन्? कसैले त धेरै 33 करोड देवी देवता भन्छन्, कतिवटा रूप छन्? र ती भगवानका रूप मध्येमा सबैभन्दा ठुला परमात्मा भनेर कसलाई चिन्ने, कसको पूजा गर्ने? चलो 33 करोड देवता हुँदा रहेछन्, अब 33 करोड देवतालाई मन्दिर बनाएर घरमै राख्छु भनेर त हुँदो रहेनछ, सकिँदैन।
एउटै देवताको सेवा पुर्याउन गाह्रो छ यहाँ भने सबैलाई यहाँ त स्थापना गर्न त सकिँदैन। नगरी सेवा नगरी नहुने, शरण नपरी नहुने ती वास्तविक सबैभन्दा ठुला ईश्वर को हुन्, यो पनि बताइदिनुहोस्। र अन्तिम प्रश्न यहाँ गर्दछन्, हे भगवान, हे जगदीश्वर, हे परमात्मा, भगवान स्वधाम गइसकेपछि, भगवानले आफ्नो लीलालाई पुरा गरिसकेपछि भगवान पनि आफ्नो आयु उमेर पुरा भएपछि आफ्नै धाममा जानुहुन्छ अरे। ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्म ब्रह्मणे स्वाम काष्ठा मधुनोपेते धर्मः कम शरणं गतः। भगवान स्वधाम गएपछि धर्म कसको शरणमा गयो? कसरी संसारमा धर्म टिकेको छ, अडिएको छ? भगवान त द्वापर युगको अन्त्यमा भगवान श्री कृष्ण त स्वधाम गएको प्रसङ्ग आउँछ नि त, आफ्नै धाम जानुभएको। त्यसपछि धर्म कसरी टिकेको छ संसारमा? यी छवटा प्रश्नको उत्तर दिनुहोस् लगातार सोधेछन्। आज गुरुजी सुतजी बडा गदगद हुनुभएछ। आहा, हे शौनकादि ऋषि हो, हजुरहरूले गर्नुभएका प्रश्न अति उत्तम छन्। इति सम्प्रश्न संहृष्टो विप्राणां रौमहर्षणिः प्रतिपूज्य वचस्तेषां प्रवक्तुमुपचक्रमे। बडा दिव्य प्रसन्न हुँदै आज दिव्य तरिकाले भन्नुहुन्छ, हे शौनकादि ऋषि हो, अवश्य पनि हजुरहरूले सोधेका प्रश्नको उत्तर दिनेछु मैले, तर मसँग जुन ज्ञान छ यो प्रश्नको उत्तर दिन सक्ने म भएको छु। कसरी भएको हुँ त भन्दा मेरो गुरुजीले मलाई विद्या अध्ययन गराएर, मेरो गुरुजीले म भित्र ज्ञान भरिदिएर, जुन गुरुको कृपाले यी प्रश्नको उत्तर दिन म लायक बनेको छु, म विद्वान बनेको छु, म क्षमतावान बनेको छु भने त्यो गुरुको म सबैभन्दा पहिला वन्दना गर्छु। गुरुकै कृपाले ज्ञान प्राप्त भएको हो। त्यसपछि हजुरहरूको प्रश्नको उत्तर मैले दिनेछु। भक्तवत्सल भगवानको आफ्नो गुरुको वन्दना गर्न लाग्नुहुन्छ। यम प्रव्रजन्तमनुपेत मपेत कृत्यं द्वैपायनो विरहका तर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदो तं सर्वभूतहृदयं मुनिमानतोस्मि। बडा सुन्दर तरिकाले मेरा गुरु कस्ता हुनुहुन्छ? परमहंस हुनुहुन्छ। योगीहरूमा पनि अझै परम योगी हुनुहुन्छ, योगीमा का पनि अझै योगी, दिव्य योगी, योगीहरूका पनि गुरु हुनुहुन्छ, परम गुरु, परम योगी, जो कि आफ्नो आमाको गर्भमा 12 वर्षसम्म निरन्तर गर्भभित्रै प्रविष्ट हुनुभयो अरे, बस्नुभयो अरे। किन? समय आयो, संसारका सामान्य जीवहरू त, सामान्य मनुष्यका बालकहरू त 9 महिना पुरा भएपछि जन्मिन्छन् होइन, त्यही हो नि। तर जब मिति पुरा भयो, 9 महिना, 10 महिना, 11 महिना भयो, सुखदेवजीले अब जन्मिनुपर्छ भन्दाखेरि के भन्नुहुन्थ्यो अरे भने, होइन, मैले जन्म धारण गरेँ भने मलाई संसारको माया र मोहले सताउँछ। बाबाको माया, आमाको माया, आफन्तको माया, इष्टमित्रको माया, माया माया जालमा म फस्छु। संसारको काम, क्रोध, लोभ, मोह आदि त्यो मोहको गन्दगी भन्दा मलाई आमाको गर्भको मलमूत्र रूपी गन्दगी नै बरु ठिक छ, फोहोर नै ठिक छ, त्यहीँ रोमलिएर बसेको छु, केही छैन। कमसेकम यहाँ कसैले डिस्टर्ब त गरेको छैन, विघ्न त गरेको छैन, भगवानको चिन्तन त आनन्दले भएको छ। संसारमा आयो भने संसारको मोहले सताउँछ, म जन्मिनै चाहन्न भन्नुहुन्थ्यो अरे। एकपटक साक्षात् भगवान गएर कृपा गर्नुभयो, दर्शन दिनुभयो र भन्नुभएछ, बाबु तिमीलाई संसारको मोहले छुने छैन, मायाले छुने छैन, तिमीलाई आशीर्वाद छ, तिमीले विधिको विधानलाई नबिगार, यो धरतीमा अब आइसकेपछि जन्म धारण गर्नुपर्छ, तिमीलाई मेरो आशीर्वाद छ, संसारको मोहले छुँदैन, तिमीले जन्म धारण गर भनेपछि अनि बल्ल संसारमा जन्म धारण गरेका। जन्मिन त जन्मे, त्यसपछि तुरुन्तै न बाबालाई मुखमा हेर्ने, न आमालाई, न आफन्त कोही चाहियो, दिव्य रूप धारण गरेर सिधै जङ्गलतिर जानुभयो अरे। गएर एकान्तमा बसेर निर्गुण समाधिमा मस्त हुने त्यस्ता योगीहरूका पनि परम योगी, गुरुहरूका पनि परम गुरु, परमहंस मेरा गुरु श्री वेदव्यास नन्दन श्री सुखदेवजीलाई म कोटि कोटि नमन गर्दछु। बोले सद्गुरुदेव भगवानको। यस्वानुभावमखिल स्मृतिसारमेकं अध्यात्मदीपमतितीर्षतां तमोन्धं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। श्री वेदव्यासजी महाराजले जब आउँदै गरेको भविष्यलाई दृष्टिगोचर गर्नुभयो, हेर्नुभयो, आउँदै गरेको कलियुगलाई हेर्नुभएछ। द्वापर युगको अन्त्यमा धेरै कलियुगको प्रकोपले गर्दाखेरि मन्द बुद्धि भएका, साना चित्त भएका अज्ञानी व्यक्तिहरू हुँदा रहेछन् भन्ने कुरा बुझेर हामी संसारीहरूमाथि दया गरेर, हैन, यिनीहरूले वेदको भाव त बुझ्न सक्दैनन्, किन त्यो गहिराईको अध्ययन हुँदैन कलियुगमा। यदि भएन भने शास्त्रै बुझ्न सकेनन् भने कसरी मुक्ति हुन्छ उनीहरूको? हामी सबैमाथि कृपा गरेर, हामी सबैमाथि करुणा गरेर सुन्दर यो भागवत रूपी दीप प्रज्वलन गर्नेवाला श्री सुखदेव वेदव्यासजीलाई मेरो वन्दना भनेर यहाँ वेदव्यासजीको पनि वन्दन गर्नुभएको छ र वेदव्यासका पुत्र श्री मेरा गुरु सुखदेवजीलाई पनि वन्दना। भक्तवत्सल भगवानको।
जय।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
सरस्वती व्यास।
नारायणलाई वन्दना, भगवान नारायणलाई, नरनारायण भगवानलाई वन्दना, नरोत्तम भगवानलाई वन्दना, विद्याकी अधिष्ठात्री देवी सरस्वती मातालाई वन्दना, मेरो गुरुलाई वन्दना, मेरा माता पितालाई वन्दना, सबैको स्मरण गर्नुभयो। कुलदेवतालाई वन्दना, पितृदेवलाई वन्दना, सबैलाई वन्दना गरेर अब अघिका 6 प्रश्नको उत्तर दिनुहुन्छ। त्योभन्दा पूर्व छोटो भजन गाउँ, फेरि के रहेछन् प्रश्नहरू सुन्नेछौँ र केही बेर अझै कथालाई आनन्द लिनेछौँ। बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
जय हो।
लौ लौ त्यही धुन सुनि राधिका नाच्न थालेको। जय हो।
सबैले ताली सेवा गरौँ है। पूर्ण दाई थोरै आवाज अलिकति उठाइदिनु होला, यसको थोरै बढाइदिनु होला। जय हो,
अरे आए कृष्ण मुरली बजाउँदै बजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। मुरली बजाउँदै मयूर मुकुट सिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
जय हो
राधे
भागवत भगवान को।
जय हो जय हो जय हो। अरे मयूर पंख सिरैमा सजाउने, वृन्दावनमा मुरली बजाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न बजाउने बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
भागवत भगवानको जय हो, जय हो।
राधे जय हो। ए मुरलीको धुन दियो हेर कदमको डालीमा बसेर, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। धुन दियो हेर कदमको डालीमा बसेर, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न ताली हरायो। जय हो। आहा। कृष्ण तिम्रो बाँसुरी बाजाले छड्के नजर लाउँदैछिन् राधाले, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरी बाजाले छड्के नजर लाउँदैछिन् राधाले, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। अरे त्यही धुन सुनि राधिका नाच्न थाले, छम छम छम, त्यही धुन सुनि राधिका नाच्न थालेको। हरे
भक्तवत्सल भगवानको भागवत भगवान।
जय हो, जय हो।
यसरी कृष्ण भक्ति परम श्रेय सर्वशास्त्रस्य सैव हि प्रयोजनं सतो रक्षा कर्म श्रेष्ठादि लक्षणम। अब यो अघि सोधेका जुन छवटा प्रश्न थिए ती गहिरा छन्, अत्यन्तै अत्यन्तै गहकिला प्रश्न छन्, गहिरा प्रश्न छन्। के भन्नुभयो भने प्रारम्भमै हे शौनकादि ऋषि हो, तिमीहरूले वास्तविक जीवनको त्यो लक्ष्य बुझ्न चाहन्छौ भने अघिका प्रश्नको पूर्ण रूपले खुलस्त हुने गरी उत्तर चाहन्छौ भने, स्पष्ट हुने गरी उत्तर चाहन्छौ भने यो गहन प्रश्न छ। मैले एकैछिनमा 1-2 घन्टा आधा घन्टामा उत्तर दिएर हुने प्रश्न होइनन्, यी बडा गहन प्रश्न छन्। यदि पूर्ण रूपले बुझ्न चाहन्छौ भने अब आजको दिन प्रथम दिन गइगयो, अब बाँकी रहेका जो 6 दिन छन् त्यो पुरै ट्याक्क समयमा आएर हैन, 11 बजे आएर 3 बजेसम्म टपक्कै बसेर कथा सुनेर, त्यति मात्रै सुनेर बुझिँदैन, अझै फेरि साँझमा पनि 6:30 बजे आएर 9, 9:30 बजेसम्म बसेर एक एक अक्षरशः सुन्यौ भने अनि बल्ल बुझ्न सक्छौ है। बल्ल छर्लङ्ग हुन्छ, यस्तो रहेछ, म को रहेछु, के रहेछु, गर्नुपर्ने के रहेछ, कसरी शान्ति मिल्दो रहेछ, कसरी पितृको उद्धार हुँदो रहेछ, छर्लङ्ग बुझ्न सक्छौ। अब होइन सातै दिन आउन नभ्याइन पनि सक्छ, भोलि पनि के हो के हो भन्ने लाग्छ भने ठिक छ, संक्षेपमा थोरै थोरै बुझाइदिन्छु, अहिले अति संक्षेपमा बताइदिन्छु। पहिलो प्रश्न गर्नुभएको थियो किम श्रेय, गुरुदेव, हामीले मनुष्य चोला पाएका छौँ, यो मनुष्य चोलाको सार्थक कसरी हुन्छ? सबैभन्दा लाभदायी, वास्तविक लाभदायी कर्म के हो हाम्रा लागि? बडा सुन्दर उत्तर दिनुहुन्छ। हेर, शौनकादि ऋषि हो, हुन त झट्ट हेर्दाखेरि धन कमाउनु नै लाभकारी हो, इज्जत कमाउनु, प्रतिष्ठा कमाउनु नै सबैभन्दा ठुलो कर्म हो जस्तो लाग्छ झट्ट हेर्दाखेरि। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको के भन्नुभयो भने मनुष्य चोलाको सबैभन्दा लाभकारी, आफूलाई कल्याण गर्नेवाला कर्म के हो भन्ने उत्तर प्रश्न थियो। झट्ट हेर्दाखेरि सबैभन्दा श्रेयस्कर कर्म टन्नै धन कमाउनु हो कि जस्तो लाग्छ। धेरै धन कमायो भने खुसी मिल्छ, सब कुरा हुन्छ जस्तो लाग्छ, हैन? झट्ट हेर्दाखेरि इज्जत मान प्रतिष्ठा कमाउनु नै सबैभन्दा ठुलो कुरा त्यही हो जस्तो पनि लाग्छ, तर वास्तविकता त्यो होइन। यो मनुष्य चोला हेर्नुहोस्, यो संसारमा दुईवटा सुख हुन्छ अरे क्या। कतिवटा सुख हुन्छ? दुईवटा सुख हुन्छ। के के हो थाहा छ? दुईवटा आनन्द हुन्छ। एउटा हुन्छ अरे विषय आनन्द। विषय आनन्द भनेको सांसारिक भौतिक चिजहरूबाट मिल्ने, परिवारबाट मिल्ने आनन्द हो, त्यसलाई भनिन्छ विषय सांसारिक आनन्द। अर्को हुन्छ ब्रह्मानन्द, भगवानको चिन्तनबाट, भगवानको तपस्याबाट, भगवानको साधनाबाट, कथा श्रवणबाट मिल्ने जुन आनन्द छ त्यसलाई ब्रह्मानन्द भनिन्छ, वास्तविक भित्री आनन्द। अब त्यो विषयको आनन्द यो संसारमा जसले पनि लिन सक्छ, हैन? जस्तै हामीलाई निद्रा लाग्छ, निद्रा लाग्छ नि हामीलाई, सुत्यो भने आनन्द मिल्छ नि, एकछिन मिल्छ नि। त्यस्तै आनन्द ऊ त्यो गोठमा बाँधेको त्यो गाई छन् नि, त्यो गाईलाई पनि निद्रा लागेको बेलामा निदाउँछिन्, त्यो तिनले पनि लिन सक्छिन् आनन्द। अहिले का का गर्दै गरेको कौवा छ नि, त्यसलाई एकैछिन निद्रा लाग्यो झप्की लाग्छ त्यही आफ्नै गुणमा, त्यसले पनि त्यो निद्राको आनन्द त्यो चराले पनि लिन सक्छ। सामान्य जीव जन्तुहरू जति छन् त्यो निद्रा लाग्दाखेरि सुतेर लिने आनन्द, भोक लाग्दा खाएर लिने आनन्द, हैन? त्यो सब कुरा के छ त भन्दा सामान्य अन्य जीवजन्तुहरूले पनि लिन सक्छन्। तर मनुष्य प्राप्त चोला प्राप्त भइसकेपछि जुन भगवत चिन्तनद्वारा प्राप्त हुने जुन आनन्द हो, निस्वार्थ प्रभुमा प्रीति लगाएर आउने हुने जुन आनन्द हो, ध्यानद्वारा भजनद्वारा प्राप्त हुने जुन भित्री आनन्द छ, बाहिरी चिज होइन, भित्री आनन्द, त्यो भनेको मानव चोला नै पाउनुपर्छ अरे त्यसलाई अनुभूति गर्नको लागि। अब त्यो वास्तविक त्यो चिज पाउनलाई के हुनुपर्छ त भन्दाखेरि भगवानसँग निस्वार्थ प्रेम हुनुपर्छ अरे। निस्वार्थ प्रेम कस्तो त भन्दाखेरि शास्त्रकारहरूले बताउनुहुन्छ, तैलवत अविच्छिन्न स्मृति सन्तान रूपा भक्ति, हैन? जसरी तेलको धारा एउटा जलधारीमा राख्यो भने सललल बराबर रूपले बग्छ अरे के, सललल एक नासले झरेको हुन्छ तेलको धारा। पानी बरु यताउता यताउता हुन्छ कहिले कहिले, तर तेलको धारा यस्तो निरन्तर रूपमा एउटै गतिले झरिरहेको हुन्छ। त्यस्तै तैल धारावत अविच्छिन्नम, कहिल्यै नटुट्ने खालको, कस्तो त भन्दा सन्तान रूपा भक्ति। एउटी आमाले हैन आफ्नो परदेश गएको छोरालाई, आफ्नो सन्तानलाई सम्झिनको लागि केही बहानै चाहिँदैन अरे क्या, हैन? जस्तै आज औँसीको दिन हो, यसो चोखो खान्छु, यसो चोखा लुगा वस्त्र लगाउँछु, तुलसीको मठमा बस्छु, अब एकैछिन भगवानलाई सम्झिन्छु, आज पूजा लगाउँदा विशेष भगवानको ध्यान गर्छु भने जस्तै आज यस्तो सङ्क्रान्तिको दिन छ, आज अमावस्याको दिन छ, म चोखो लगाएर, चोखो खाएर शुद्ध वस्त्र लगाएर एकैछिन छोराछोरीलाई सम्झिनु पर्यो भन्नुपर्छ? पर्दैन नि। यसो हातमा पवित्र लगाएर जल आचमन गरेर एकान्तमा बसेर उहाँ अस्ट्रेलिया भएकी छोरीलाई सम्झिनु पर्यो भन्नुपर्छ? पर्दैन। चाहे जुठै अवस्थामा भए पनि, चाहे जस्तोसुकै अवस्थामा भए पनि चाहे भोजन गर्ने बेलामा होस्, चाहे घरमा पूजा आजा हुँदा होस्, चाहे शयन गर्ने सुत्ने बेलामा होस्, हरेक समय यो घरमा बसेका आमा बाबाले विदेशमा भएका आफ्ना सन्तान र सन्ततिलाई सम्झी नै रहेका हुन्छन् अरे। त्यहाँ कुनै बहाना नै चाहिँदैन, न औँसी चाहिन्छ, न पूर्णिमा चाहिन्छ, न केही चाहिन्छ, न के चाहिन्छ। हर समय हर समय बिहानै हुन्छ, उठ्यो कि उठेन होला, कतै बिरामी भएर उठ्नै नसक्ने पो भएको छ कि, कोही सहारा छैन, यहाँ भएको भए त मैले बाबु लौ चिया भनेर लगिदिन्थेँ। बिहानै सम्झिन्छन्, अलि ढिला हुन्छ, यति बेला मेरो कालो स्कुल जाने बेला हो, हैन, ठ्याक्कै याद आइहाल्छ। साना साना बच्चाहरू हिँडेको देख्छन्, ओहो मेरो छोरो पनि यति बेला यहीँ भएको भए यसरी नै जान्थ्यो होला। यिनै साथीहरू हुन्। हर समय फेरि दिनको समय हुन्छ, भोक लाग्ने बेला भयो, चिया पिउन मन लाग्यो, उहाँ पनि ड्युटीमा गएका होलान्, उनीहरूले के खाए होलान्, फेरि याद आउँछ। न औँसी चाहियो, न पूर्णिमा चाहियो, न जल आचमन गर्नु पर्यो, न गङ्गा स्नान गर्नु पर्यो। हर समय हर समय जसरी घरमा भएका बाबा आमालाई बाहिर भएका आफ्ना सन्तान र सन्ततिको स्मृति चिन्ता भइरहन्छ, चिन्तन आइरहन्छ, सम्झिरहन्छन्। त्यसरी नै यस्तो दिन आओस्, ती आमा बाबाले सन्तानलाई सम्झे जस्तै हामीले भगवानलाई सम्झिने दिन जुन दिन आउँछ त्यो दिन नै हाम्रो जीवन सबैभन्दा धेरै सफल बन्छ अरे। भक्तवत्सल भगवानको कुनै स्वार्थ राखेर होइन क्या, हे भगवान अब अर्को सालदेखि सोमबारको व्रत गर्छु, तर त्यसको प्रभावले मेरो घरमा यस्तो काम बनोस् भनेर होइन, हैन। हे भैरवी माता, म अब उहाँ पूजा लगाउन आउँछु, त्यसको बदलामा यस्तो कार्य सिद्ध होस्, मेरो छोराको विवाह होस्, नाति नातिना हुन्, छोराले राम्रो जागिर पाओस्, हैन, अनेक कामना हुन्छ नि संसारका। हो, त्यस्तो कुनै कामना राखेर होइन, निस्वार्थ जति बेला पनि याद आइरहने, जसरी छोराछोरीको याद आउँछ त्यसरी नै भगवानको याद पनि जुन दिन आउन थाल्छ, जुरुक्क उठ्दाखेरि पनि हरि शरणम भन्न मन लाग्छ, यसो हिँड्ने बेलामा पनि श्री राधे भन्न मन लाग्छ, हैन। हरेक समय जुन दिन निस्वार्थ रूपमा प्रभुको याद आउन थाल्दछ त्यो दिन नै, त्यो कर्म नै जीवनको सबैभन्दा ठुलो फाइदेमन्द लाभदायी कर्म हो अरे। किन भन्नु होला? हुन त हामीले नआउनु, यादै नआउनु भन्दा कुनै बहाना लगाएर कुनै कर्म सिद्ध गर्नको लागि, कुनै काम बनाउनको लागि कुनै स्वार्थ राखेरै गरेको कर्म पनि राम्रै छ नहुनु भन्दा, हैन। तर त्यसरी गरेको कर्मले सांसारिक सुख दिन्छ तर भगवानको सान्निध्यता दिँदैन। जुन भक्ति निस्वार्थ रूपमा भगवानलाई गरिएको हुन्छ त्यो भक्तिले भगवानको सान्निध्यता दिन्छ, यो भवरूपी सागरबाट पार तराउने काम गर्दछ, जन्म र मृत्युको चक्रबाट छुटाउने काम गर्दछ। बार बार त्यो मलमूत्रमा बेरिएर, त्यो सालनालमा बेरिएर मृत्युको समान पीडा सहँदै जन्मिरहनु आवश्यकता हुँदैन, जुन त्यो निस्वार्थ भक्तिले। यहाँ बताउनु भएको छ शौनक आदि ऋषिहरूलाई, धर्मः स्वनिष्ठितः पुंसां विश्वक्सेन कथा सुयः नोत्पादयद्यतिरतिं श्रम एव हि केवलम्। यदि धनै कमाइएको छ भने पनि सत्संग बिनाको धन, सत्संग बिनाको दानै गरिएको छ भने पनि सत्संग ज्ञान बिनाको दान, हैन, त्यो अहंकार अभिमान बढाउनको लागि हुन्छ अरे। यदि व्यक्तिलाई सत्संग पाएको छैन भने हो, पूजा आजा त गर्यो, दान पनि गर्यो, तर त्यो दानले कता कता अभिमान बढाइदिन्छ अरे क्या, मैले यस्तो गरेँ, हैन, आफूमा कता कता त्यो बडप्पनको महसुस हुन्छ अरे यदि त्यो व्यक्तिलाई जीवनमा सत्संग मिलेको छैन भने। भगवानको चिन्तन बिना भएका कर्महरू ती के हुन्छन् त भन्दाखेरि श्रम मात्रै हुन्छन्, परिश्रम मात्रै हुन्छ, त्यो कर्मले भवतार्न सक्दैन। त्यही भएर यस्तो जीवनको सबैभन्दा सार्थकता केमा छ, लाभदायी कुरा के हो त भने हातमा काम मुखमा राम। कामै छोडेर भगवानको भजन गर्नु भनेको होइन नि। फेरि हजुरले जे कर्म गर्दै हुनुहुन्छ नि त्यो पूजा हो, त्यही पूजा हो। भ्याउनु भएन तिलक लगाएर एकान्तमा बसेर माला जपेर भगवानलाई 2 घन्टा बसेर पुकार गर्ने समय मिलेन, केही हुँदैन। हजुरले बारीमा खन्दै गरेको त्यो पनि पूजा हो, हैन।
ओ डिहा वस्तुहरू जति पनि छन्, ओ गाई वस्तुहरू, उनीहरूको सेवा गरेको त्यो पनि पूजा हो। जसको सेवा गर्नुहुन्छ त्यो सब पूजा हो। दिन दुखीलाई भोजन गराउनुहुन्छ त्यो पनि पूजा हो। दाउरा काट्दै हुनुहुन्छ, घाँस काट्दै हुनुहुन्छ, त्यो पनि पूजा हो। तर त्यो कर्म गर्दै गर्दा हातले काम गरे पनि मुखमा मनमा चाहिँ राम हुनु पर्यो। भक्तवत्सल भगवानको यानि चिन्तन चाहिँ भगवानको चाहिँ रहिरहनु पर्यो क्या। मैले गर्दै गरेको भगवानकै सेवाको लागि हो। मैले घाँस काट्दैछु, यो भगवानकै सेवा हो। कसरी? अब यो घाँस लगेर दिएँ भने गौमाता भैँसी खुसी हुन्छ, गौमाता खुसी हुन्छन्, धेरै दुध दिन्छन्, मैले त्यो भगवानलाई भोग लगाउँछु। अथवा बेच्नै पर्यो भने पनि त्यसबाट आएको दुई पैसाले मैले भगवानकै सेवा गर्छु। छोराछोरीको फिस दिनु पनि के हो? त्यो पनि सेवा नै हो। उनीहरूले राम्रो पढे भने हैन, उनीहरू सही ठाउँमा पुगे भने उनीहरूले कमाउन सक्छन्, धर्म रक्षा गर्न सक्छन् होला, देशको विकास गर्न सक्छन् होला, त्यो पनि सेवा नै हो। यो सबै जे गर्दैछु भगवत सेवाको लागि गर्दैछु भन्ने भाव मात्र बनाउनु अरे जीवनमा। भक्तवत्सल भगवानको बुझ्यो भने केही गाह्रो छैन कि सजिलो छ। यहाँ दुःख भएको हामीले नबुझेर हो, ए के होला र कसो होला भनेर। केही गाह्रो छैन, सजिलो छ, थोरै विचार परिवर्तन गर्दै पुग्छ। अर्को प्रश्न थियो, धेरै शास्त्र छन्, हामीसँग समय कम छ, सबै शास्त्रको निचोड के हो? वास्तवमै बुझ्यो भने सबै शास्त्रहरू बनाउँदा वेदव्यासजीलाई सन्तोष भएन मनमा, अन्त्यमा भागवतको रचना गरिसकेपछि वेदव्यासजीको मनमा सन्तोष भएको हो। जीवनमा एकै पटक पनि आदि अन्त्य पूर्ण 18,000 श्लोक जो भागवत छ त्यसको सार, त्यसको भाव, त्यो कथालाई जीवनमा पूर्ण रूपले बुझेर एकै पटक पनि सुन्ने अवसर मिल्छ भने मान्नुहोस् त्यो व्यक्तिले 18 पुराण सुन्यो। किन? सबै शास्त्रको सार भागवत नै हो। सबै शास्त्रको सार छ यहाँ, वेदको सार छ यहाँ। अब अझ यसको पनि सार हेऱ्यो भने अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकाराय पुण्याय पापाय परपीडन। अझै छोटकरीमा बुझ्न मन लाग्यो भने सबै शास्त्रको निचोड यही हो। हामीले जुन कर्म गर्छौँ हैन, त्यो कर्मबाट अरू कसैलाई सेवा पुग्छ भने, अरू कसैको बगेको आँसु पुसिन्छ भने, अरू कसैलाई सहायता मिल्छ भने, दिन दुखीको सहयोग हुन्छ भने त्यो सबैभन्दा ठुलो धर्म हो अरे। र हाम्रो व्यवहारले अरू कसैको चित्त दुख्छ भने, अरू कसैको आँखाबाट आँसु आउँछ भने, परपीडा हुन्छ भने त्यो नै सबैभन्दा ठुलो पाप हो। यति कुरा बुझे पुग्छ। मैले बारम्बार भन्ने गर्छु हरेक ठाउँमा, परसेवा नै सबैभन्दा ठुलो पुण्य हो, परपीडा नै सबैभन्दा ठुलो पाप हो। हजुरलाई महिनौ दिन लगाएर लाखौं खर्च गरेर तीर्थयात्रा जाँदा त्यति आनन्द आउँदैन होला। तीर्थयात्राको छुट्टै महत्त्व छ, समय अनुकूल मिल्दा गर्नुपर्छ, त्यो छुट्टै तीर्थयात्रा नजाने भन्न खोजेको चाहिँ होइन मैले। उदाहरणको लागि जानुपर्छ, तीर्थयात्रा गर्नुपर्छ, छुट्टै महिमा छ। तर मैले बताउन खोजेको सन्दर्भ के हो भने हजुरले लाखौं खर्च गरेर, पचासौं हजार खर्च गरेर कहाँ हो कहाँ तीर्थयात्रा जाँदाखेरि बरु त्यति आनन्द होला नहोला, तर कोही दुःख पाएर भोकै तडपिँदै गरेको व्यक्तिलाई हैन गएर 50 रुपियाँको बिस्कुट किनेर खा भनेर दिनुहोस्, त्यति बेला उसले टन्न पेटभरि त्यो खानेकुरा खाएको जब हजुरको नेत्र अगाडि देख्नुहुन्छ, टन्न सन्तुष्टि भएर उसले आशीर्वाद दिँदै गरेको, त्यति बेला हजुरलाई त्यो महिनौ दिनको यात्रा गरे भन्दा अझै धेरै खुसी त्यहाँनिर मिल्छ अरे। धेरै दिन लाएर भगवानको सेवै गर्दाखेरि पनि त्यति खुसी मिल्ला अथवा नमिल्ला तुरुन्तै, तर बुढा भएका बा आमा घर छन् र उनीहरूलाई समयमा चिया पानी खाना नास्ता दिँदाखेरि उनी प्रसन्न भएको देख्दाखेरि जति भित्र अन्तर्हृदयमा खुसी हुन्छ नि, त्यो हजारौँ दान गर्दा पनि त्यो खुसी पाइँदैन अरे। त्यही भएर परसेवा, दुखीहरूको सेवा सबैभन्दा ठुलो पुण्य। भगवत चिन्तनले भगवानको धाममा पुगाउँछ, छुट्टै बाटो छ। र परपीडा सबैभन्दा ठुलो पाप हो, यति कुरा बुझ्नु भन्नुभयो भक्तवत्सल भगवानको। अर्को प्रश्न थियो स्वावतार प्रयोजनम, भगवानको जन्म, अजन्म प्रभुको जन्म कसरी भन्ने। अति संक्षेपमा बताउँदा भगवानको जन्म हुने होइन, भगवानको अवतार हुने हो। अवतार र जन्ममा थोरै फरक छ, हैन? हामी जति पनि जीवहरू छौँ, हामी आफ्नो खुसीले यो संसारमा कोही पनि आएका होइनौँ अरे क्या। म अब यति वर्षसम्म नुवाकोट जिल्लाको विदुर नगरपालिकाको यति नम्बर वडामा जान्छु, मनुष्य भएर बस्छु, त्यहाँको सुख शैल सुविधा भोग्छु भनेर प्लान बनाएर हाम्रो खुसीले यहाँ कोही आएका होइनौँ, कोही होइन। हजुरहरू आउनुभयो हो र? होइन। कसरी आएको थाहा छ? आफ्नो प्रारब्ध, आफ्नो कर्मको बन्धनले बाँधिएर जबरजस्ती आउनु पर्यो हो यहाँ। नभए सुन्दर भगवानको त्यो धाम, त्यो सुख शैल सुविधा, त्यो चिन्तन, त्यो दिव्य आनन्द छोडेर यो दुःख कष्ट भोमरी खेप्न कसलाई आउने इच्छा हुन्थ्यो र, हैन? यहाँ हामी कोही पनि आफ्नो खुसीले आएका होइनौँ। कसरी आएका हौँ त भन्दा आफ्नो प्रारब्ध, आफ्नो कर्मको बन्धनले बाँधिएर त्यो भोग भोग्नलाई यहाँ आएका हौँ। प्रेमसँग भनिदिनुहोस् न, राधे राधे।
राधे राधे
भएन, आधेको पनि आधे भयो, अलि पुरै भनौँ सबैले, राधे राधे।
राधे।
प्रश्न के थियो? जन्म र अवतारमा के फरक छ, हैन? त हामी जति पनि यो धरतीमा आएका छौँ, हामी जन्म लिएर आएका हौँ। हामी आफ्नो खुसीले होइन, हाम्रो कर्मको बन्धनले बाँधिएर यहाँ जबरजस्ती भोग भोग्नलाई आउनु परेको हो। तर भगवान त्यसरी जबरजस्ती आउने होइन अरे। भगवान कसरी आउनुहुन्छ त भन्दाखेरि आफ्नै खुसीले, आफ्नै इच्छाले यो धरतीमा, यो धराधाममा आउने गर्नुहुन्छ। मैले उदाहरण दिन्छु। यो जङ्गल छ नि, यो जङ्गलभन्दा पर एकदम डरलाग्दो भिड छ एउटा, हो नि? हो, त्यो भिरमा कान्छो छोरो गएको रहेछ दाउरा काट्न, अथवा कोही सदस्य गएको रहेछ दाउरा काट्न। यसो दाउरो काट्दै गर्दा भयङ्कर डरलाग्दो भिरबाट, डरलाग्दो त्यहाँ तल हेर्दाखेरि डरलाग्दो छ छाँगो, त्यो छाँगोबाट तल खसेछ। कोही जाँदै गरेको बटुवाले यसो माथिबाट हिँड्दै थियो, तल कोही बच्चा रुँदै गरेको देख्यो। अब त्यही भिरबाट हाम फालेर जान त सम्भव थिएन, हैन? जसै उसले देख्यो, अब तुरुन्तै उताबाट रस्सी लगाएर के गरेर कसो गरेर त्यो बालकलाई बचाउनको लागि त्यही ठाउँमा पुग्यो अर्को कुनै व्यक्ति। अब त्यो अप्ठ्यारो ठाउँमा, त्यो असहज अवस्थामा दुवैजना छन् नि, अघि लडेको पनि त्यही छ, बचाउन गएको पनि त्यही छ, तर दुईजनाको त्यहाँ जाने प्रक्रिया फरक थियो कि थिएन? एउटा झुक्किएर खस्या थियो, अर्को त्यसले दुःख पायो भनेर बचाउन उताबाट घुमेर रस्सी लगाएर भर्याङ सिँढी लगाएर त्यहाँ बचाउन गएको थियो। तर छन् दुवैजना एकै ठाउँमा, बचाउन जाने पनि त्यही छ, अघि झुक्किएर लड्ने पनि त्यही छ। त्यस्तै झैँ यो संसार रूपी भिर, यो संसार कुवामा, यो संसारमा यही धरतीमा भगवान पनि हुनुहुन्छ, यही धरतीमा हामी जीवहरू पनि छौँ। अब हाम्रो र भगवानको आउने प्रक्रिया फरक छ अरे। के अजन्म प्रभुको जन्म किन भन्ने प्रसङ्ग थियो नि त प्रश्न। तर हामी आयौँ आफ्नो बन्धनले, आफ्नो कर्मले बाँधिएर। भगवान त्यही भिरमा लडेको नानीलाई त्यो व्यक्ति बचाउन गए जस्तै हामी यहाँ आएर छटपटिरहेको देख्नुभयो, लाग्यो भगवानलाई यिनीहरू आफ्नो कर्मले तर्न सक्दैनन्, यिनीहरूलाई बचाइदिनुपर्छ भनेर हामीमाथि दया गरेर भगवानले आफ्नो धामबाट, आफ्नो लोकबाट अवतरण गर्नुभयो, के झर्नुभयो, यहाँ आउनुभयो, जसलाई अवतार भनिन्छ। त्यही भएर भगवानको जन्म होइन, भगवानको के हुँदो रहेछ? अवतार हुँदो रहेछ। भगवान अवतार लिएर आउनुहुन्छ, हामी यो धरतीमा जन्म लिएर आउँछौँ, फरक यही छ। भक्तवत्सल भगवानको। अर्को प्रश्न थियो, ठिक छ भगवानले अवतारै लिएर आउनुहुन्छ भने कतिवटा रूपहरू छन्? सुतजीले बताउनुभयो, हे शौनकादि ऋषि हो, यदि गिन्ती गर्ने हो भने यो त्रिशुलीको किनारमा गएर त्यहाँका बालुवाका कणहरू हातमा उठाउँदै गन्दै फ्याँक्दै उठाउँदै गन्दै फ्याँक्दै गऱ्यो भने त्यो सारा बालुवाका कणहरू गनेर सकिन्छ होला, तर भगवानका रूप कति छन्, अवतार कति छन् भनेर गनेर सकिँदैन।
धेरै रूपहरू छन्, तर शास्त्रले तीमध्येमा पनि 24वटा अवतारलाई विशेष मानेका छन्। भक्तवत्सल भगवानको कुन कुन हुन् त 24 अवतार? यहाँ प्रत्येक अवतारको नाम दिएको छ, यहाँ सामान्य नाम मात्रै दिएको छ। अब ती अवतार कसरी भए, त्यो अवतार कुन कुन समयमा भएको हो, भगवानले किन त्यो अवतार लिनुभएको भन्ने प्रसङ्ग अगाडिका कथाहरूमा भोलि पर्सि नै दोहोरिँदै जान्छन्। 24 अवतारको नाम लिनेछौँ। मैले यहाँ नाम लिनेछु, हजुरहरूले जयकारा लगाउँदै जानुहोला है। बोलो सनकादि भगवानको यो पहिलो अवतार सनकादि अवतार ब्रह्माजीका मानस पुत्रको रूपमा भएर 24 अवतार मध्येमा सबैभन्दा पहिलो अवतार भगवानले लिनुभएको।
जय।
बोलो सनकादि भगवानको यज्ञवराह भगवानको नारद भगवानको नरनारायण भगवानको कपिलदेव भगवानको दत्तात्रेय भगवानको यज्ञावतार भगवानको श्री ऋषभदेव भगवानको पृथ्वी अवतार भगवानको मत्स्य अवतार भगवानको कच्छप अवतार भगवानको धन्वन्तरी अवतार भगवानको मोहिनी अवतार भगवानको नरसिंह अवतार भगवानको वामन अवतार भगवानको परशुराम अवतार भगवानको श्री वेदव्यास अवतार भगवानको श्री राम अवतार भगवानको बलराम अवतार भगवानको श्री कृष्ण अवतार भगवानको श्री हरि अवतार भगवानको हंस अवतार भगवानको बुद्ध अवतार भगवानको श्री कल्की अवतार भगवानको।
जय। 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 जय।
यी भगवानका 24 अवतार हुन् हैन। यी अवतार मध्येमा 24 अवतार मध्येमा अहिले 23औं अवतार हुँदैछ, जसलाई बुद्ध अवतार भनिन्छ। भगवान बुद्ध पनि हामीले नै पूज्ने, हामीले वन्दना गर्नुपर्ने, हामीले आराधना गर्नुपर्ने देवता हुनुहुन्छ। हाम्रै सनातन ओमकार, सनातन परिवारभित्र, ओमकार परिवारभित्रै पूजिने देवता बुद्ध पनि हुनुहुन्छ। साक्षात नारायणले नै जब संसारमा अशान्ति फैलियो, हिंसा हत्या फैलियो, अनि शान्तिको सन्देश लिएर आउनुभएको बुद्धको अवतारमा साक्षात भगवान। त्यही भएर भगवान बुद्धको पनि ध्यान मनन स्मरण गर्नुपर्छ। बुद्धकाले दिएका ती ज्ञानहरूलाई हामीले आत्मसात गर्नुपर्छ। जीवन आनन्दमय बन्छ, शान्ति हुन्छ। अहिले त्यही बौद्ध अवतार चलिरहेको छ यो समयमा। 24 अवतार मध्येमा यी अवतार बदलिरहन्छन्, कल्प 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 भेद अनुसारले आफ्नो आफ्नो समय हुन्छ सबै अवतारको। त यति बेला बौद्ध अवतार चलिरहेको छ भक्तवत्सल भगवानको।
जय।
अन्तिममा कल्की अवतार कहिले हुन्छ त भने जब यो कलियुग बढ्दै जान्छ, अझै धेरै अत्याचारीहरू, पापाचारीहरू, भ्रष्टाचारीहरू, व्यभिचारीहरू बढ्दै बढ्दै जान्छन्, त साक्षात भगवान नारायणले कल्कीको रूप धारण गरेर आएर ती अधर्मीहरूलाई, ती पापीहरूलाई, ती भ्रष्टाचारीहरूलाई, ती व्यभिचारीहरूलाई सबैलाई नष्ट गरेर धर्मको स्थापना गर्नुहुन्छ। रह्यो 24 अवतारको कुरा। यी 24 अवतार मध्येमा पनि अरू सबै अवतारलाई अंशावतार भनिन्छ अरे, भगवानका अंशावतार भनिन्छ। कलाह सर्वे हरे रेव सप्रजापतयस्तथा एते चांस कलाह पुंसः कृष्णस्तु भगवान स्वयं। यी 24 अवतार मध्येमा पनि अरू सबै भगवानका कोही कला अवतार हुन्, कोही स्वरूपा अवतार हुन्, कोही अनेक अनेक यहाँ अवतारहरू छन्, अंशावतार हुन्। यी मध्येमा पनि पूर्ण अवतार भनेर श्रीमद् भागवतको अनुसार एते चांस कलाह पुंसः कृष्णस्तु भगवान स्वयं, पूर्ण ब्रह्मा परमात्मा भनेर पूर्ण अवतार भनेर भगवान श्री कृष्णलाई मानिएको छ भन्नुभयो भागवतमा। अरू सबै भनेका कोही अंश अवतार भगवानको अंश स्वरूप बनेर आए, कोही कला स्वरूप बनेर आए, अलग अलग रूपमा मानिने गर्दछ। पूर्ण अवतार श्री कृष्णको मानिएको छ। यसरी 24 अवतारका कुराहरू बताउनु हो। अब यी मध्येमा पनि ठिक छ, बुझ्यौँ, विशेष भगवानको 24 अवतार रहेछन्, रूप अरू धेरै रहेछन्। अब सबैभन्दा ठुला भगवान को हुन् त? हामीले वास्तविक पूजा गर्नै पर्ने को हो त भन्दाखेरि अति संक्षेपमा भनौँ भने यहाँ ठुला र साना भन्ने कुरा केही पनि छैन, किन एउटै सत्य स्वरूप नारायणले विभिन्न रूप धारण गरेको हो। जस्तै जस्तै हजुरलाई हाम्रो श्री रामजीलाई, हाम्रो यहाँको कर्ता हैन, श्री रामजीलाई कसैले ए राम भनेर चिन्छ, कसैले ए भतिज भनेर चिन्छ हैन, कसैले ए काका भनेर चिन्छ होला, कसैले अङ्कल भनेर चिन्छ होला, कसैले बाबा भनेर चिन्छ होला। अब हाम्रो सीताजीले मेरो पति भनेर चिन्नुहुन्छ, स्वामी भनेर चिन्नुहुन्छ हैन। आखिरी हो सबैले अलग अलग नाताले चिने पनि वास्तविक हो को राम तिवारी नै हो नि, तर सबैले अलग अलग नाताले चिन्छ। त्यस्तै झैँ आखिरी हो जगदीश्वर नारायण परब्रह्म परमात्मा सत्य स्वरूप भगवान, एउटै हो ईश्वर, एउटै हो परमात्मा। आवश्यकता अनुसारले भगवानले धेरै रूप धारण गर्नुभएको हो। अब त्यही सत्यस्वरूप नारायणलाई कसैले कृष्णको रूपले चिन्यो, त्यो रूप स्मरण गर्न सहज भयो। त्यही भगवान कहिले भोले बाबाको रूपमा आउनुभयो, भोले बाबाको रूपले कसैले चिन्यो, कहिले त्यही भगवान गणेशको रूप धारण गरेर आउनुभयो, गणेशको रूपले चिन्यो। आखिरी जगदीश्वर परब्रह्म परमात्मा एउटै हो, त्यही भगवानले अलग अलग रूप धारण गर्नुभएको हो। अब ती रूप मध्येमा सानो कोही पनि छैन। अपमान कसैलाई नगर्नु, ऊ सानो त्यो ठुलो भनेर सम्मान सबैलाई गर्नु। तर एक विशेष श्रेष्ठ कसलाई बनाउनु त भन्दा जुन देवताको रूपलाई स्वरूपलाई आफूले इष्टदेवको रूपमा मानिएको छ, उनै देवता आफ्ना लागि, जसले जुन भगवानलाई आफ्नो इष्ट मान्छ उनको लागि उनै देवता सबैभन्दा श्रेष्ठ ठुला हुन्छन्। सबैलाई सम्मान गर्नु, आफ्नो इष्टदेवलाई प्रति विशेष निष्ठा राख्नु। जसले जसलाई इष्ट मान्छ उनका लागि त्यही देवता नै ठुला हुन्छ। कसैले कृष्णलाई इष्ट मान्छ उनका लागि कृष्ण ठुलो, कसैले भोले बाबालाई इष्ट मान्छ उनको लागि भोले बाबा ठुलो, कसैले देवीलाई इष्ट मान्छ उनका लागि भगवती माता ठुली, जसलाई मान्न पाइन्छ। यति हो। सानैदेखि जुन भगवानप्रति हजुरको निष्ठा छ, आस्था छ, बस उनैका उपासक त्यस्ता सन्त विद्वान जनलाई खोजेर दीक्षा लिनु र गुरुले बताइदिएको बाटो अनुसारले अगाडि बढ्नु हैन। जुनलाई आफ्नो इच्छा आस्था सानैदेखि छ उनीलाई नै इष्टदेवको रूपमा मान्नु। भक्तवत्सल भगवानको इष्टदेवलाई चिन्न सक्यौँ, मनाउन सक्यौँ, उनको ध्यान प्रार्थना वन्दना गर्न सक्यौँ भने किन आखिरी रूप एउटै हो, अन्य सबै रूपलाई चिन्न सक्छौँ अरे, बुझ्न सक्छौँ। नभए चारैतिर भौतारिएर मात्रै वास्तविक भगवानको रूपको हामीलाई बोध हुन सक्दैन। अडिग भएर, निष्ठावान भएर, गुरुले बताएको बाटो मार्गलाई हेरेर, जीवनमा पहिला गुरुबाट मन्त्र धारण गरेर, गुरु मन्त्र लिनुभएको छ कि छैन हजुरहरूले? शास्त्रले त के भन्छ थाहा छ? जीवनमा नि जबसम्म बनाइँदैन गुरु तबसम्म हाम्रो जीवन हुँदैन सुरु। गर्न त हो अरूले देखेको गरेको देखेर जलबत्ती गर्ने, यताउता यसो जपसप गर्ने, यसो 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 गर्ने गरे होला। म तुलसीको मठमा बसेर के हो के हो थाहा छैन। राम्रोसँग योग्य गुरुबाट मन्त्र लिएर अनि गुरुले दिएको मन्त्र सामान्य एउटै अक्षर भए पनि गुरुबाट लिएरको मन्त्र जप्दाखेरि त्यसको लाखौँ गुणा अधिक फल मिल्छ। हामी आधिकारिक बन्छौँ बल्ल। त्यही भएर मन्त्र धारण गर्नुपर्छ जीवनमा, योग्य गुरुलाई खोजेर, समय अनुकूल सबै अनुकूलता सबै मिलाएर, हे बन्धनमा बाँधिन्छु यस्तो हुन्छ होइन, बरु सहज मन्त्र लिनुहोस्, बरु सजिलो मन्त्र लिने, परिवारमा सबैसँग बराबर भएर कर्म गर्न मिल्ने सहज मन्त्र लिनुहोस् बरु, तर गुरु मन्त्र ग्रहण गर्नुपर्छ जीवनमा। आधिकारिक हुन्छ अनि बल्ल त्यो जपेको मन्त्र सिधै कनेक्सन जोडिन्छ भगवानको, त्यो शाखा प्रशाखा हुँदै हुँदै त परम्परामा। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय।
अन्तिम प्रश्न थियो, भगवान स्वधाम गएपछि धर्म कसको शरणमा गयो भन्ने। भगवान स्वधाम जाने बेलामा आफ्नो दिव्य तेज प्रभुको चरणबाट निस्केर घुम्दै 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 एक रूपले स्वधाम गयो, भगवानकै धाम गमन गर्यो। एक रूपले प्रभु परमात्माको चरणबाट निस्किएको त्यो तेज अन्तिम एकादश स्कन्धमा विस्तारले कथा आउँछ, म अहिले सङ्केत मात्रै गर्दैछु। त्यो तेज आएर यही श्रीमद् भाग तिरोधाय प्रविष्टोयम श्रीमद् भागवतार्णवम, यो भागवतमा आएर प्रविष्ट भएको कृष्ण भगवान श्रीहरिको, भगवान श्री कृष्णको चरणबाट निस्केको तेज घुम्दै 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 आएर भागवतमा प्रविष्ट भयो। त्यही भएर भागवतलाई भगवान कृष्णकै मूर्ति मानिन्छ र कलियुगमा धर्म पनि भागवतकै शरणमा अडिएको छ अरे।
भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय जय
अब यहाँ अगाडि यो भागवत सुन्दा के हुन्छ, यो भागवतको रचना कसले गरेको हो, हैन, कसरी परीक्षितलाई श्राप पर्यो, परीक्षितले शुकदेव र परीक्षितको भेट कहाँ भयो, कहाँ कसरी बसेर भागवत सुन्ने अवसर मिल्यो, यी यावत प्रसङ्गहरू हामीले भोलिको कथामा सुन्छौँ। आज विशेष भागवतको भूमिकालाई मैले सुनाएँ, भोलिबाट विशेष कथावस्तुमा प्रवेश गर्नेछौँ। समयले नेटो काटिसकेछ, भर्खरै बसे जस्तो लाग्थ्यो, कति छिटो 2 घन्टा बितिसकेछ। कथा यहाँ बसेर भगवानका गुणानुवाद बोल्न थालेपछि 2 4 5 7 घन्टा बितेको त केही मेसै पत्तै पाइँदैन है। आनन्द एकैछिन 10-15 मिनट आधा घन्टा जस्तो लाग्दै थियो, यहाँ त 4:15 भइसकेछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय जय।
अब बाँकी प्रसङ्ग मैले भोलिलाई सुनाउँछु। यहाँ त्यही भन्नुभएको छ सुतजीले पनि, 6वटा प्रश्नको संक्षेपमा उत्तर दिएँ। हेर शौनकादि ऋषि हो, थोरै थोरै त आज पनि बुझ्यौ होला, अझै राम्रोसँग छर्लङ्ग बुझ्ने इच्छा छ भने भोलिदेखि ट्याक्क 11 बजे आउनु, 3 3:30 बजेसम्म बस्नु, फेरि साँझमा 6 6:30 बजे 7 बजे आउनु, 9 बजेसम्म बस्नु। पुरै बाँकी रहेका अरू 6 दिन पनि सुन्यौ भने बल्ल छर्लङ्ग बुझ्छौ। अहिले त थोरै सङ्केत मात्रै गरेको हुँ। अवश्य गुरुदेव भोलिदेखि सही समयमा आउँछौँ भन्छन् यहाँ ऋषिमुनिहरू पनि। हजुरहरू आउने कि नआउने? भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। त आउनु सबै एउटा मिठो भजनको आनन्द लिँदै आरतीमा प्रवेश गर्छौँ। आरती तयारी गर्दै गर्नुहोला।
हरे भेट्न मन छ रमाउँदै रमाउँदै कृष्णजीको दाहिने हात समाउँदै।
जय हो,
भेट्न मन छ रमाउँदै रमाउँदै कृष्णजीको दाहिने हात समाउँदै। गैरी पिपल कदमको छायामा संसार भुल्यो कृष्णको मायामा। गैरी पिपल कदमको छायामा कृष्ण भुल्यो संसारको मायामा। अरे संसार भुल्यो कृष्णको मायामा। हरि बोल राधे हो। कृष्ण तिमी आँखाका तारा, तिमी बिना कोही छैन सहारा। कृष्ण तिमी आँखाका तारा, तिमी बिना कोही छैन सहारा। गैरी पिपल कदमको छायामा संसार भुल्यो कृष्णको मायामा। अरे संसार भुल्यो कृष्णको मायामा।
जय हो
जय हो,
भागवत भगवानको।
जय जय हो। हरे कृष्ण तिम्रो सम्झना अति भो, अब हाम्रो सपरने मति भो।
आहा,
कृष्ण तिम्रो सम्झना अति भो, अब हाम्रो सपरने मति भो। गैरी पिपल कदमको छायामा संसार भुल्यो कृष्णको मायामा। ए गैरी पिपल कदमको छायामा संसार भुल्यो कृष्णको मायामा। अरे संसार भुल्यो कृष्णको मायामा।
जय हो।
जय जय हो।
गल्ली कृष्ण मलाई नपार बिचल्ली। वृन्दावनको यो गल्ली त्यो गल्ली कृष्ण मलाई नपार बिचल्ली। ए गैरी पिपल कदमको छायामा संसार भुल्यो कृष्णको मायामा। गैरी पिपल कदमको छायामा संसार भुल्यो कृष्णको मायामा। हरे संसार भुल्यो कृष्णको मायामा। हरे संसार भुल्यो प्रभुको मायामा। हरे संसार भुल्यो कृष्णको मायामा।
भक्तवत्सल भगवानको, भागवत भगवानको।
जय हो जय।